हेलो साथीहरू, के छ खबर? पक्कै पनि तपाईँ सन्चै हुनुहुन्छ होला। त आज हाम्रो जुन विज्ञापन आएको छ त्यो विज्ञापन तपाईँले हेरिसक्नु भयो होला र धेरै साथीहरूले विज्ञापन आएको थाहा पाएर मैले जुन योभन्दा अघिल्लो भिडियो पोस्ट गरेको थिएँ त्यसमा साथीहरूले धेरैले फिफ्थ लेभलको सिलेबस हेराइदिनुहोस् कस्तो छ हैन, त्यसको बारेमा अलिकति इन डिटेलमा कुरा गरिदिनुहोस् भनेर भन्नुभएको रहेछ। त्यही क्वाइरीलाई मैले एड्रेस गरेर त्यो क्वाइरीलाई मैले एड्रेस गर्न खोजेको हो। र यहाँ हेर्नुभयो भने पनि फिफ्थ लेभलको सिलेबस यस्तो रहेको छ जसलाई मैले इन डिटेलमा कुरा गर्छु। र यसमा तपाईँले आउटलाइन सेक्सन गर्नु पर्दाखेरि यसमा तपाईँले कुन कुन पार्टको कुन कुन सब्जेक्टको समावेश गरिएको छ भन्ने कुरामा हामीले रहेर कुरा गर्छौँ र यसको इक्जामको स्किम कस्तो हुन्छ भन्ने कुरामा रहेर कुरा गर्छौँ। र अर्को कुरा यसबाट कुनलाई बढी प्रायोरिटी दिने कुनलाई कम प्रायोरिटी दिने भन्ने कुरालाई पनि मध्यनजर गरेर कुरा गर्छौँ। र अर्को हाम्रो रिटन पेपरलाई पनि हिट गर्ने टपिकहरूलाई अलिक बढी प्रायोरिटी दिनुपर्छ भन्ने कुरा हामी पनि यसमा गर्छौँ। र फर्स्ट अफ अल तपाईँले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यो सिलेबस जुन इन्टिग्रेटेड छ, जुन तपाईँले फर्स्टचोटि तपाईँले इक्जाम दिँदै हुनुहुन्छ भनेपछि तपाईँले यो अवश्य पनि राम्रोसँग केयरफुल्ली तरिकाले सुन्नुहोला र लास्टसम्म भिडियो हेर्नुहोला, त्यसपछि मात्र बुझ्नुहुनेछ। र यसमा हेर्नुभयो भने तपाईँले यो दिइसकेपछि तपाईँले फिफ्थ लेभलको जुन दिनुहुन्छ भने तपाईँले फिफ्थ लेभलमा तपाईँको जुनसुकै सङ्गठित संस्थाको इक्जाम दिन पाउनुहुन्छ। र यो स्किमको कुरा गर्ने हो भने इक्जामको स्किम कस्तो हुन्छ भन्ने कुरा गर्दै हुनुहुन्छ भने गर्नु पर्दाखेरि यसमा तपाईँले फर्स्ट पेपर हुन्छ र एउटा पेपर हुन्छ जसमा तपाईँको 100 मार्कको क्वेसन हुन्छ। त्यो 100 मार्कको क्वेसनमा तपाईँले उत्तीर्ण भनेको 45 ल्याउनु पर्ने हुन्छ। 45 तपाईँले ल्याइसकेपछि तपाईँले एकैचोटिमा हाई ऱ्याङ्कमा ल्याउनु पर्दैन, एभरेजमा पनि ल्याउनु पर्दैन र तपाईँले जुन रेन्जमा आउनु पर्नेछ त्यो पनि यसमा बाध्यता छैन। तपाईँले मिनिमम 45 रुपियाँ ल्याउनु पर्ने हुन्छ र त्यो 45 ल्याइसकेपछि तपाईँले पास हुनुहुन्छ। त्यसको लागि तपाईँले एलिजिबल हुन सक्नुहुन्छ। र यसमा तपाईँले प्रश्नको कुरा गर्दाखेरि यसमा अब्जेक्टिभ टाइपको प्रश्न आउँछ र यसमा एमसिक्यू प्रश्न आउँछ, जसमा तपाईँले एउटा क्वेसनको चारवटा अप्सन हुन्छ र त्यो चारवटा अप्सनमध्ये एउटामा टिक लाउनु पर्ने हुन्छ र त्यो सही भयो भने तपाईँले मार्क पाउनुहुन्छ है। अनि यसमा तपाईँले 50वटा क्वेसन सोध्छन् भनेर भनेको थिएँ। 50वटा क्वेसन सोध्छ यसमा र तपाईँले प्रत्येक क्वेसन दुई मार्कको कोटाले सोध्छन् र तपाईँले जम्मा भनेको टाइम फ्रेम भनेको तपाईँले 45 मिनट पाउनुहुन्छ। त्यो पहिला 45 मिनटमा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो 50वटै क्वेसनहरूलाई के गर्नुपर्छ, ट्याकल गर्नुपर्छ। र तपाईँले एउटा क्वेसन गल्ती गर्नुभयो, सपोज तपाईँले एउटा क्वेसन गल्ती गर्नुभयो भने त्यो 2 मार्कको 20% अङ्क के गरिनु पर्ने हुन्छ त भन्दाखेरि कट्टा गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले कुन कुन पार्ट पढ्नुपर्ने हुन्छ, कुन कुन सब्जेक्टहरू रिलेटेड विषयहरू पढ्नुपर्ने हुन्छ भन्दाखेरि यसमा तपाईँले सब फर्स्ट अफ अल तपाईँले जेनरल नलेज जसलाई सामान्य ज्ञान भनेर भन्छौँ त्यो सामान्य ज्ञान भनेर पढ्नुपर्ने हुन्छ। त्यसपछि सार्वजनिक व्यवस्थापन पढ्नुपर्ने हुन्छ। त्यसपछि आधारभूत सक्षमता परीक्षण भनेर पढ्नुपर्ने हुन्छ। र त्यसभित्र हामी के के पढ्छौँ त्यसको बारेमा हामी डिटेलमा तल कुरा गर्ने नै छौँ। अनि यो पूर्व योग्यता तपाईँले अनिवार्य, तपाईँले यदि सङ्गठित संस्थाको इक्जाम दिँदै हुनुहुन्छ भनेपछि अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। र यो प्रश्नपत्र तपाईँको नेपाली इङ्ग्लिस दुवै माध्यममा आउनेछ र मल्टिपलमा हुन्छ भनेर भनेको छ। अनि त्यसपछि तपाईँको अङ्क दिइने छैन, त्यो कट्टा गरिसकेपछि क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्छ। र अर्को क्यालकुलेटरको प्रयोग गर्दै गर्दाखेरि तपाईँले के हुन्छ, यो एक वर्षको लागि मात्र भ्यालिडिटी हुन्छ। एक वर्ष तपाईँले पास गर्नुभयो भने एक वर्ष तपाईँको जुनसुकै संस्थामा तपाईँले फर्म भर्न मिल्छन् र यो पास गरिसकेपछि मात्र तपाईँले सेकेन्ड लेभलको इक्जाममा तपाईँले इक्जाम दिन पाउनुहुन्छ भन्ने यहाँबाट भयो। अनि त्यसपछि अर्को तपाईँले यो यसको लागि तपाईँले प्रमाणपत्र दिइनेछ र अर्को यो 82 साल 10 महिना 19 गते लागू भएको छ भनेर बुझ्नुपर्ने हुन्छ। र त्यसपछि हामी यो सिलेबसको बारेमा कुरा गर्दाखेरि हाम्रो जिके खण्डमा तपाईँको सामान्य ज्ञान अध्ययनमा तपाईँको के त रहेको छ त भन्दाखेरि 1 नम्बरमा रहेको छ भूगोल, जनसङ्ख्या र वातावरणसँग सम्बन्धित 10 अङ्कमा सोधिने।
जसमा तपाईँले विश्वको भूगोल पढ्नुपर्ने हुन्छ र विश्वको भूगोलमा पढ्दै गर्दाखेरि तपाईँ भौतिक, सामाजिक र आर्थिक भूगोल पढ्नुपर्ने हुन्छ। त्यसपछि नेपालको भूगोल पढ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको जनसङ्ख्या र बसोबास पढ्नुपर्छ। त्यसपछि जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन र वातावरणीय व्यवस्थापन पढ्नुपर्छ भनेर भनेको छ। जसमा तपाईँले टोटल 10 मार्कको सोधेको छ। 10 मार्कमा तपाईँले पढ्नुपर्ने हुन्छ, 10 मार्कको अङ्कबारको आधारमा। 2 नम्बरमा रहेको छ इतिहास, संस्कृति र सामाजिक व्यवस्था भनेर भनेको छ। विश्वको इतिहास पढ्नुपर्छ, नेपालको इतिहास पढ्नुपर्छ, अनि त्यसपछि नेपालको सामाजिक सांस्कृतिक रीतिरिवाजहरू पढ्नुपर्ने हुन्छ। अनि त्यसपछि 3 नम्बरमा रहेको छ नेपालको आर्थिक विकास 10 अङ्कमा पढ्नुपर्छ, जसमा तपाईँले जिडिपी पढ्नुपर्ने हुन्छ होइन, जिएनपी पढ्नुपर्ने हुन्छ, एनआई पढ्नुपर्ने हुन्छ, इन्फ्लेसन, शोधनान्तर स्थिति, बिओपी भनेर भन्छ, विप्रेषण रेमिटान्स, वैदेशिक लगानी अनि वैदेशिक सहायक सम्बन्धी सामान्य जानकारी तपाईँले लिनुपर्ने हुन्छ। यो तपाईँले एकदमै डिटेलमा पढ्नुहोला, किनभने यो तपाईँको सेकेन्ड पेपरको लागि पनि हिट हुन जान्छ है। अनि योजनाबद्ध विकास, वर्तमान आवधिक योजना, यो पनि तपाईँको सेकेन्ड पेपरको लागि राम्रो इम्पोर्टेन्ट नै हो। क्षेत्रगत विकास, कृषि उद्योग यस्तै इत्यादि इत्यादि तपाईँको डाटाको लागि इम्पोर्टेन्ट हो, सेकेन्डको लागि पनि इम्पोर्टेन्ट हो। वित्तीय र मौद्रिक नीति आधारभूत जानकारी, यो पनि सेकेन्ड पेपरको लागि इम्पोर्टेन्ट हो। आर्थिक विकासमा सहकारीको भूमिका, यो पनि तपाईँको अलिअलि इम्पोर्टेन्ट छैन, त्यति पढ्न नपरे पनि तपाईँले अलिअलि पढ्नुहोला। संविधान र शासन सुव्यवस्थासँग सम्बन्धित कानुनको अर्थ र स्रोत, महत्त्व, संवैधानिक विकासक्रम, अनि त्यसपछि नेपालको संविधानको बहुत मौलिक विशेषता भाग 1 देखि 5 सम्म, त्यसपछि संवैधानिक निकाय र अनुसूची, यो तपाईँले त्यसपछि शासन सङ्घ प्रदेश भूमिका, लोकतान्त्रिक कानुन शासन, मानव अधिकार, सबै तपाईँले सेकेन्ड पेपरमा पनि पढ्नुपर्ने हुन्छ। त्यस कारण तपाईँले सेकेन्ड पेपरलाई पनि प्रायोरिटी दिएर पढ्नुहोला भन्ने भने। अनि यो अन्तर्राष्ट्रिय मामला र अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन 10 मार्कमा सोध्ने गरिन्छ। त्यो सोध्दै गर्दाखेरि यसमा के के बढी प्रायोरिटी दिनु भन्दाखेरि जुन वर्ल्ड ब्याङ्क छ होइन, त्यसपछि तपाईँको एडिबी छ, आइएमएफ छ, आइएबी छ होइन, त्यसलाई बढी प्रायोरिटी दिएर पढ्नु होला। बाँकी तपाईँले सरसरी तपाईँले वेबसाइटमा पनि यसको सबै नोट पाउनुहुन्छ, कहिले स्थापना भयो, कुन कुन देशसँग तपाईँको त्यो भएको छ र कुन देशले नेपालले कहिले सदस्यता पायो, नेपाललाई के केमा सहयोग गर्दै आइरहेको छ, नेपालले यसको सदस्यता कहिले प्राप्त गर्यो, कूटनीतिक सम्बन्ध कतिजनासँग छ, यो सबै तपाईँले हेर्न सक्नुहुन्छ वेबसाइटबाट। विज्ञान, प्रविधि र जनसङ्ख्या सामाजिक विषय 10 अङ्कमा सोधिनेछ र यसबाट तपाईँले नर्मल तपाईँले विज्ञानसँग सम्बन्धित तपाईँको कुराहरू सोधिन्छ। कार्यालय र सार्वजनिक व्यवस्थापनमा कार्यालय र कार्यालय लेआउट सोधिन्छ, कार्यालय कार्यविधि, परिपत्र, आदेश, पत्र व्यवहार, आवेदन, दर्ता, चलानी, फाइलिङ, अभिलेख व्यवस्थापनहरू सोध्छन्। अनि त्यसपछि तपाईँको कार्यालयमा सञ्चार महत्त्व, ई गभर्नेन्स एन्ड डिजिटल इत्यादि कुराहरू, प्रेरणा, सामान्य परिचय, सार्वजनिक सेवा व्यवस्थापन, संशोधन नागरिक प्रणाली, गुनासो व्यवस्थापन, व्यावसायिक कर्तव्य र अनुशासन, नैतिकता, सेवामुखी ग्राहक, यो तपाईँको नर्मल तपाईँले पढिराख्नु भएको कुराहरू हो, तपाईँले नर्मली पढ्न सक्नुहुन्छ। त्यसपछि सार्वजनिक संस्थान सम्बन्धी व्यवस्थाहरू छ, यो तपाईँले येलो बुक तपाईँले डाउनलोड गर्नुभयो भने येलो बुकबाट तपाईँ सबै मिल्छ र येलो बुकबाट तपाईँ पढ्नु होला, येलो बुकमा सजिलो हुन्छ भन्ने कुरा मैले यहाँबाट भनेँ। अनि यो व्यवहारिक गणितको तपाईँले नर्मल तपाईँले 8, 9, 10 मा पढिराख्नु भएको होला, त्यो 10 मार्कमा सोध्छन्, 10 मार्कमा 10 पद उठाउनु पर्ने हुन्छ र यसमा तपाईँ नर्मल क्वेसनहरू सोध्ने गरिन्छ। भाषा सक्षमता र परीक्षण अङ्ग्रेजी र नेपाली माध्यममा 10 अङ्कको तपाईँले यहाँबाट सोध्छन्। भनेपछि 5 अङ्कको इङ्ग्लिसमा सोध्छ, जसमा part of speech, noun, pronoun, adjective, verb, adverb, preposition, conjunction, interjection, sentence structure, अनि त्यसपछि clause, tense, voice, subject, verb, agreement, अनि त्यसपछि भोकाबुलरी, वर्ड मिनिङ, अनि त्यसपछि साइनोनियम, एन्टोनियम र एन्ड डेरिभेटिभहरू यहाँबाट तपाईँले यति कुराहरू सोध्छन्। 5 मार्कमा मात्र सोध्ने हो। नेपाली व्याकरण र शब्द भण्डार भनेर भनेको छ। यो तपाईँले हेर्नुभयो भने यो तपाईँको कति मार्कमा सोधेको छ त भन्दा यसमा तपाईँ शुद्ध लेखन, वर्णविन्यास, पदसङ्गति, पदवर्ग, धातु, क्रिया, काल, पक्ष, कारक, विभक्ति, वाच्य, वाक्य संरचना, शब्द निर्माण, पद्य, पर्यायवाची अनि विपरीतार्थी शब्द र उखान टुक्काहरू सोध्ने गरिन्छ। त्यसमा तपाईँले यति मात्र हेर्नुभयो भने पुग्छ है। यसमा सार्वजनिक संस्थानको बारेमा यहाँ छ 10 मार्कको। अनि खासै यो सिलेबस गाह्रो छैन होइन, तपाईँले राम्रोसँग पढ्नुभयो भने सजिलै निकाल्न सकिन्छ, किनभने हामीले 45 मार्क त ल्याउने हो। र यसमा तपाईँले जिकेहरू, यदि तपाईँले ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने जिकेहरूलाई अलिकति कम फोकस गरेर तपाईँले यताको पार्टहरूलाई बढी फोकस गर्नुपर्ने हुन्छ र बढी फोकस पनि गर्नुहोला।
यति भन्दै हामीले जुन अर्को स्ट्राटेजी छिटै लिएर आउने नै छु, त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद।